नेपाली जनताको एकताको लागि गाउँ बस्तीबाट यस्तो चिसोमा पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, कलाकारहरू, एक सम्पदाहरू र यो जिल्लाबाट चीन र भारतलाई जोड्ने अत्यन्त महत्त्वपूर्ण रणनीतिक सडक ओलाङचुङ गोला भएर जाने सडक हेर्न पाउँदा, बुझ्न पाउँदा मलाई धेरै खुसी लागेको छ। सँगसँगै यो देशको देशभक्तिको झन्डा उठाउने, राष्ट्रियताको झन्डा उठाउने, नेपाली जनतालाई आजको प्रतिस्पर्धी विश्वमा चिनाउने, उत्पीडित, दलित, पिछडिएका जनताको हक अधिकारलाई स्थापित गर्न अग्रसर हुने नेकपा एमालेका तत्कालीन महासचिव जननेता मदन भण्डारीको जन्मस्थलमा पुग्ने अवसर पाउँदा पनि मलाई गौरवको अनुभूति भएको छ। तपाईँहरू ताप्लेजुङ जिल्लावासीले मनमा एउटा कुरा गुन्नुहोला सदैव, यो जिल्लाको मयुवा खोला गाउँपालिका को ठोट्ने भन्ने ठाउँमा तपाईँहरूले यस्तो नेता पाउनुभएको थियो जसले विश्वमा नेपालको एउटा सशक्त नेताको रूपमा मान्यता प्राप्त गरेको थियो। म तपाईँहरूलाई सोध्न चाहन्छु, मदन भण्डारीले उठाएको त्यो देशभक्ति, जनताको हित, न्याय, समानताको झन्डालाई आज केही व्यक्तिहरूले उहाँले प्रतिपादन गरेको जनवाद होइन, त्यसलाई धनवाद र डनवादमा परिणत गर्ने चेष्टा गरेका छन्। त्यसमा तपाईँहरूको चित्त दुख्छ कि दुख्दैन भन्नुहोस्?